विभिन्न राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू, स्थानीय सबै अग्रजहरू, उपस्थित महिला तथा सज्जनवृन्द, विद्यार्थी साथीहरू, सबैलाई हार्दिक नमस्कार, जय नेपाल। म क्षमा माग्न चाहन्छु सबैभन्दा पहिला मलाई साथीहरूले बोलाउनु भएको समयभन्दा केही ढिलो म आइपुगेँ। म भैरवा समयमा आइपुगेको थिएँ, तर यहाँ नजिकै पश्चिम नवलपरासीको प्रतापपुरमा त्यहाँको गाउँपालिका अध्यक्ष आजबाट आमरण अनसन बस्नुभएको छ। हुलाकी राजमार्गको समयमा सम्पन्न भएन, 7 वर्ष लाग्यो भनेर, र बुटोल यो नारायणगढ खण्डको सडक पनि अलपत्र पर्यो भनेर त्यहाँ जान मैले आवश्यक ठाने, किनकि केही समय अगाडि त्यही बाटो हुँदै एउटा यात्रा गरेको थिएँ र त्यो बेलामा त्यहाँको स्थानीय समुदायले उठाउनु भएको विषयलाई आवश्यक समयमा तपाईँहरूसँग उभिन्छु भनेर उहाँहरूको बिचमा बोलेको कुरा सम्झेर पनि म आज जान आवश्यक थियो र मैले यो कुरा सरकार समक्ष पुर्याउन पनि पर्ने थियो। यहाँबाट फर्किसकेपछि प्रधानमन्त्रीजीलाई भेटेर यहाँ अहिले भइरहेको कुराहरू बताउनु छ मैले, त्यही भएर पनि त्यहाँ गएँ, जसको कारणले गर्दा केही ढिलो आएँ। म यसको लागि पनि क्षमा चाहन्छु। मलाई आज यो क्याम्पसको यत्रो ठुलो सभामा कार्यक्रममा बोलाउनु भएको छ, रमेशजी लगायत सिङ्गो क्याम्पस परिवारलाई हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। अलिकति सोचेको जस्तो भएन, अकस्मात वर्षा भइसकेपछि कार्यक्रम छुट्याउनु पर्यो, नभए यहाँको स्थानीय थुप्रै अरू साथीहरूले समाजसेवीहरूले राख्नुपर्ने कुराहरू धेरै थिए नै। पछि अरू कुनै बेलामा त्यो अवसरहरू फेरि पनि प्राप्त होला। म प्रारम्भमा अघि मैले सुने पनि, अध्यक्षजीको मन्तव्यमा पनि छ, यहाँ साथीहरूलाई सोधे पनि कारण यो क्याम्पसको स्थापना कहिले भएको सबै कुराहरू। म आउन त 64 सालमा यो क्याम्पसमा आएको थिएँ, जतिखेर क्याम्पसका धेरै पूर्वाधारहरू बनेकै थिएनन् र लामो समय पछाडि आज यहाँ आउँदै गर्दा थुप्रै कुराहरू बनिसकेको पनि रहेछ। 2059 साल 60 सालतिर यहाँ एउटा क्याम्पस प्रारम्भ गरौँ भन्दाखेरि सोमनाथ शर्माको नेतृत्वमा एउटा समिति नै बनाएर स्वर्गीय नारायण गुरुको नेतृत्वमा यत्रो महायज्ञ लगाएर कति धेरै दाताहरू मैले नामहरू पढेँ, खास गरिकन जसको नाममा क्याम्पस स्थापना भएको छ दुधनाथ थारू, उहाँको परिवार र अरू पनि थुप्रै दाताहरू हुनुहुँदो रहेछ। सबै यति धेरै परोपकारी मन, सहयोगी हात, स्थानीय समाजसेवी, राजनीतिक दल सबको साथ सहयोग नभएको भए यत्रो ठुलो संरचना बन्न सम्भवै थिएन। र यसमा यो पार्टी त्यो पार्टी यो त्यो नभनिकन सबैजना लाग्नुभएको कुरा मलाई पनि त्यो कुराको जानकारी किन छ भने पछिल्लो समयमा रमेश खनालजीकै नेतृत्वमा पटक पटक साथीहरू काठमाडौँ आउँदै गर्दाखेरि मलाई पनि उहाँहरूले भेट्नुभयो र युनिभर्सिटी ग्रान्ट कमिसनमा कहिले यो भनिदिनु पर्यो, कहिले यहाँ यो भन्नु पर्यो भन्ने कुरा जुन समर्पणका साथ यहाँको साथीहरू लाग्नुभयो त्यसको आधारमा पनि म भन्न सक्छु सबैजना मिलेर यहाँ काम गर्नुभएको छ, सबैजनाले दुःख गर्नुभएको छ, सबैजना लाग्नुभएको छ र यत्रो ठुलो संरचना बनेको छ। सरकारको त यो जिम्मेवारी नै हो। यहाँ लुम्बिनी प्रदेश सरकारले केही काम गरेको छ, सङ्घको सरकारले केही काम गरेको छ, सरकारको त यो जिम्मेवारी नै हो, उसले गर्नै पर्ने थियो गर्यो। हाम्रो पनि जिम्मेवारी नै हो, हामी तपाईँहरूका प्रतिनिधि हौँ, त्यस कारणले गर्दा हामीले भनेको तपाईँहरूले जहाँ भनिदिनु पर्यो भनेको ठाउँमा भन्नुपर्ने हाम्रो कर्तव्य नै हो, हामीले गऱ्यौँ। तर यहाँको अगुवाहरू, यहाँका समाजसेवीहरू, तपाईँहरू सबै स्थानीयहरू मिलेर यत्रो ठुलो संरचना क्याम्पस बनाउनु भयो, कति विद्यार्थीले यसबाट लाभ प्राप्त गर्नुभयो, तपाईँहरू सबैलाई म कोटी कोटी नमन गर्न चाहन्छु। हामीले विद्यालय तहको शिक्षामा ठुलो धनराशि खर्च गरेर आएका छौँ, यद्यपि त्यो जति त्यसलाई आवश्यक स्रोत हो त्यति पुर्याउन सकेका छैनौँ। पुर्याउन नसक्दाखेरि पनि त्यसमा हाम्रो आफ्नो शिक्षामा छुट्याइएको स्रोत हेऱ्यो भने त्यसको ठुलो हामीले भाग चाहिँ विद्यालय शिक्षामा छुट्याएका छौँ। 10 कक्षासम्म पढायौँ, तर 11 र 12 चाहिँ बोटल नेक जस्तो भयो, यो हाम्रो सिसाको घाँटी जस्तो बिचमा गएर सानो भयो। 11 12 पढ्ने कुरा केटाकेटीले पढ्न सकेनन् पछिल्लो समयमा, त्यस कारणले गर्दा त्यसलाई हामीले विद्यालय शिक्षाकै अङ्ग बनायौँ र बिस्तारै बिस्तारै 11 12 पनि सरकारी विद्यालयहरूको अङ्ग बन्दै गयो। हामीहरूसँग सरकारसँग पैसा कम भएको हुनाले गर्दा विद्यालय शिक्षामा त मनग्गे खर्च गर्न सकिरहेका छैनौँ, लगानी गर्न सकिरहेका छैनौँ भने विश्वविद्यालय शिक्षामा, उच्च शिक्षामा त गर्नु पुग्ने कुरै भएन। त्यसैले उच्च शिक्षामा हाम्रो खर्च कम छ, हाम्रो लगानी कम छ। उच्च शिक्षामा लगानी कम हुँदै गर्दा समुदाय अगाडि सरेर उच्च शिक्षाको केही जिम्मेवारी म लिन्छु भनेर अगाडि सरेको हुनाले गर्दा यसरी गाउँ गाउँमा यसरी समुदायले मिलेर, जसलाई हामी सामुदायिक क्याम्पस भनेर भन्छौँ, यस्तो सामुदायिक क्याम्पसहरू खुलेको हुनाले गर्दा हाम्रो उच्च शिक्षामा पैसा कम हुनेले वा कम खर्च गर्न सक्ने, कम आय भएको परिवारका केटाकेटीहरूले पनि पढ्ने मौका पाएका छन्। नभए यो सम्भवै हुँदैन थियो। म नेपालभरि घुम्दै गर्दा थुप्रै ठाउँमा यस्तो कम्युनिटी क्याम्पसहरू देख्छु। सरकारले कहिलेकाहीँ भवन बनाउनलाई सहयोग गरेको छ, बाँकी रहेको त्यहाँको फ्याकल्टी, त्यहाँको शिक्षकहरू त्यहीँबाट आम्दानी गरेर त्यहाँभित्र सबै खर्च धान्नु परेको छ, त्यहाँको कर्मचारी त्यहीँबाट आम्दानी गरेर खर्च धान्नु परेको छ। अहिले पछिल्लो समयमा आएर बल्ल बरु अलिअलि गाउँपालिकाले, नगरपालिकाले थोरै थोरै सहयोग गर्छ, होइन भने समुदाय मिलेर गर्ने कुरा सजिलो छैन। यसमा काम गर्ने साथीहरूको पनि, शिक्षक साथीहरूको पनि, कर्मचारी साथीहरूको पनि ठुलो मन लगाएर काम गर्नुभएकोले पनि सम्भव भएको। यस्तो सामुदायिक क्याम्पसहरूले ठुलो योगदान पुर्याएका छन् नेपालको उच्च शिक्षाको सन्दर्भमा। अब केटाकेटीहरू स्कुल पनि जान थाले, अब केटाकेटीहरू क्याम्पसमै आउन थाले। पहिलो चरणमा पहुँचको कुरा ठुलो हुँदो रहेछ, स्कुलमा पहुँच हुनु, क्याम्पसमा पहुँच हुनु। अब पहुँच पछाडिको दोस्रो चरण भनेको चाहिँ गुणस्तरको चरण हो। पहुँच भयो, गुणस्तर भएन भनेपछि पहुँचको पनि अर्थ हुँदो रहेनछ। अब जसरी हिजो हामीले क्याम्पस खोल्नलाई हामी समुदाय मिल्यौँ, अब क्याम्पसको गुणस्तर उकास्नको निम्ति पनि समुदाय मिल्नुपर्नेछ, समुदायले अग्रसत्ता लिनुपर्नेछ। यसमा फेरि समुदायले मात्र लागेर पनि हुँदैन, माथिल्लो निकायले पनि केही कामहरू गर्नुपर्नेछ। खास गरिकन संविधान निर्माण भइसके पछाडि उच्च शिक्षाका सन्दर्भमा जुन कानुनी व्यवस्था गर्नुपर्ने हो, हामीले अहिलेसम्म गरेका छैनौँ। त्यहाँ हाम्रो कमजोरी रहेको छ। हामी केही वर्षदेखि कराएका गरेछौँ। मलाई अहिले के विश्वास छ भने भर्खर नयाँ सरकार बनेको छ, यो नयाँ सरकारले आफ्नो प्राथमिकताको क्रम निर्धारण गर्दैछ। संयोगले म पनि त्यो प्राथमिकता निर्धारण गर्ने समितिमा बसेर काम गरिरहेको छु। त्यसले तत्काल बनाउनु पर्ने कानुनहरू बनाउने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। त्यो मध्येको एउटा कानुन भनेको उच्च शिक्षाको कानुन पनि हो, किनकि उच्च शिक्षाको कानुनी व्यवस्था नगर्दाखेरि ठुलो अलमल भएको छ। कानुनी व्यवस्थापछि अर्को चाहिने भनेको राजनैतिक प्रतिबद्धता हो। म राजनीतिबाट उच्च शिक्षालाई वा उच्च शिक्षाबाट राजनीतिलाई अलग गर्नुपर्छ भन्दै भन्दिनँ, त्यो मान्यतै गलत हो। तर उच्च शिक्षाबाट केलाई अलग गर्नुपर्नेछ भने पार्टीहरूको भागबण्डालाई भने अलग गर्नुपर्नेछ। यो विश्वविद्यालय यो पार्टीको, यो भिसी यो पार्टीको, यो रेक्टर यो पार्टीको, पार्टीभित्र पनि फलानु गुटको, फलानु शिक्षा मन्त्री भए फलानुको भनेर भन्ने जुन परम्परा हामीले बसायौँ, यसबाट बाहिर निकाल्नै पर्छ। किनकि पार्टीको भागबण्डामा परेर आएको जतिसुकै काबिल व्यक्ति भए पनि उसले सक्षम नेतृत्व दिन सक्दै सक्दैन, ऊ जवाफदेही हुन सक्दै सक्दैन, उसँग त्यो नैतिक ताकत हुँदै हुँदैन। पार्टीमा काम गरेका मानिसहरू आउनु हुँदैन भन्ने होइन, बकाइदासँग आउँछ। हामी अहिले पनि विश्वविद्यालयमा सबैभन्दा उच्च सम्मानका साथ नाम लिने नाम मध्येको केदार भक्त माथेमा भनेर सम्झन्छौँ। केदार भक्त माथेमाले कुनै राजनीतिक दलले छान्यो, कुनै सरकारले छान्यो, हामी कमलकृष्ण जोग सम्झन्छौँ, कमल प्रकाश मल्ल भनेर सम्झन्छौँ। यस्ता थुप्रै नामहरू छन्, कुनै कङ्ग्रेसको सरकारले छानेको, कुनै एमालेको सरकारले छानेको, अहिलेको नयाँ उपकुलपति आउनुभएको छ माओवादी नेतृत्वको सरकारले छानेको। आखिर सरकारमा त कोही न कोही राजनीतिक मान्छे हुन्छ, ती राजनीतिक मान्छेले राजनीतिक नेतृत्व गर्दै गर्दाखेरि मानिसहरू छान्छन्। तर छान्दै गर्दा दलको आधारमा मात्र छानियो भने, दलको मात्रै कर्तव्य पुरा गर्नुपर्छ भन्ने ढङ्गले गरियो भने त्यसको परिणाम नआउँदो रहेछ भन्ने अनुभव हामी सबैले गरेका छौँ। यसमा हामीले अर्को काम गर्नुपर्नेछ। तेस्रो काम भनेको हामीले स्रोत, शिक्षामा समग्र जति पैसा हामीले अहिले खर्च गरिरहेका छौँ यतिले पुग्दै पुग्दैन। चौथो भनेको हाम्रो पठन पाठन। हाम्रो पठन पाठन गर्ने तरिका नबदलिकन हाम्रा केटाकेटीहरू नयाँ ढङ्गको अहिलेको चुनौतीको सामना गर्न सक्ने बन्दैनन्। यो माथिबाट गर्ने काम, तलबाट गर्ने कामहरू पनि केही छन् जसमा तपाईँहरूले सुरुवात गर्नुभएको छ। आज मैले यहाँ प्रतिवेदन पढ्दै गर्दा मलाई एकदम खुसी लाग्यो। तपाईँहरूले यहाँ पर्खालको कुरा गर्नुभयो, जग्गाको कुरा गर्नुभयो, पार्कको कुरा गर्नुभयो, भवनको कुरा गर्नुभयो, ती सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। मैले त्यसलाई कम महत्त्वपूर्ण भनेको होइन। तर अध्यक्षज्यूले पढ्नुभएको प्रतिवेदनको कुन अंशले मलाई सबभन्दा बढी तान्यो भने हामीले यहाँको प्राध्यापकहरूलाई लघु अनुसन्धान गर्न लगाएका छौँ भनेर जुन भन्नुभयो, मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा थियो। तपाईँहरूले यो वर्ष पनि अनुसन्धानको लागि हामीले केही पैसा छुट्याएका छौँ भनेर भन्नुभयो, मेरो ठाउँबाट हेर्दै गर्दा म सबभन्दा महत्त्वपूर्ण ठान्छु। मैले यहाँ आएर यो हेरेँ, यो के जर्नल भनेर निकाल्नु भएको रहेछ। मैले सरस्वती हेरेँ, यहाँ पढाउने फ्याकल्टीहरूले यो जर्नलमा थुप्रै यसभित्र लेखहरू लेख्नुभएको छ, केही अङ्ग्रेजीमा छ, केही नेपालीमा छ। यो लेख्नका निम्ति जे मेहनत गर्नुभएको छ, जुन अनुसन्धान गर्नुभएको छ, विश्वविद्यालय भनेको चाहिँ यस्तो जर्नल निस्कन्छ भने त्यो विश्वविद्यालय हो, त्यो क्याम्पस हो, निस्कँदैन भने होइन। यसको मानक हो, यसको मानक भवन होइन। तपाईँको विश्वविद्यालयमा भवन छ कि छैन भन्ने कुरा मानक होइन। हेर्नुहोस्, तपाईँको विश्वविद्यालयमा यस्तो जर्नल निस्कन्छ कि निस्कँदैन भन्ने कुरा मानक, यो कतिवटा निस्कन्छ भन्ने कुरा मानक। मैले आउनु साथै सोधेँ रमेशजीलाई, तपाईँको लाइब्रेरी कहाँ छ भने, उहाँले मलाई पछाडिपट्टि लाइब्रेरी देखाउनु भयो। मलाई त्यो लाइब्रेरी अझै यसको बारेमा थप जान्ने मन छ, अरू कुनै बेलामा कुराकानी गरौँला। हाम्रो केटाकेटीहरू जसरी पढिरहेका छन् क्याम्पसभित्र स्मार्ट बोर्ड राख्नुहोस् कि व्हाइट बोर्ड राख्नुहोस् कि कालोपट्टि राख्नुहोस् कि सेतोपाटी राख्नुहोस्, केटाकेटीहरू पढ्दै गर्दा विश्वविद्यालयभित्र आइसकेपछि उनीहरूमा सिक्ने होप कति जगायौँ त्यो सबैभन्दा महत्त्वपूर्ण हो। हामी हाम्रो केटाकेटीहरूलाई पढाइरहेका छौँ, सिकाइरहेका छैनौँ। अहिले हामी भन्छौँ क्राइसिस अफ लर्निङ। नेपालको एजुकेसनले सबैभन्दा सामना गरिरहेको अहिले भनेको सिकाइको सङ्कट हो। त्यही भएर कक्षा 8मा पढ्ने विद्यार्थीहरूको अस्ति एउटा अध्ययन गरेको, 8 कक्षामा पढ्ने 100 जना केटाकेटीलाई सोद्धाखेरि 75 जना केटाकेटीलाई 5 कक्षाको बच्चाले गर्ने जति पनि गणित आएन। कक्षा केटाकेटी 8 कक्षा पुगिसक्यो, गणित सोधेको 75 जना केटाकेटीले 5 कक्षामा पढ्ने केटाकेटीले जति पनि गणित जानेन। किन जानेन त? गणित मात्र नजानेको होइन, विज्ञान पनि जानेन, अङ्ग्रेजी पनि जानेन, अचम्मको कुरा नेपाली पनि जानेन। हाम्रो भनेको कुनै हामी त्यस के छ, हामी त्यसैले कक्षा कोटा भइरहेको छ, पढाइ भइरहेको छ, सिकाइ भइरहेको छैन। विश्वविद्यालय पनि कता कता यो खालको सङ्कटमा छ। त्यसैले तपाईँहरूले जुन सुरु गर्नुभएको छ यसलाई तपाईँहरूले अगाडि बढाउनु पर्नेछ। यो अनुसन्धान गर्ने कुरामा अब बच्चाहरूलाई कसरी जोड्ने, त्यसको पनि तपाईँहरूले यही उपाय खोज्नुभयो। सरको सरस्वती माथि यहाँ बस्दै गर्दा एक सर हेरेँ, मोतीराज गौतम भन्ने यहाँ कोही फ्याकल्टी नै होला, पक्कै पनि हुनुहुँदो रहेछ यहाँ। उहाँले एउटा अध्ययन गर्नुभएको छ यही क्याम्पसमा। उहाँको अध्ययन केमा छ भने केटाकेटीले प्रयोग गरिरहेको स्मार्टफोन जुन छ, यहाँको बच्चाले प्रयोग गरिरहेको स्मार्टफोन, यो स्मार्टफोन आफ्नो विषयवस्तुमा अध्ययन गर्नका निम्ति कतिको प्रयोग भएको छ वा प्रयोग हुने सम्भावना छ भनेर अध्ययन गर्नुभएको रहेछ यही क्याम्पसमा। र अध्ययनको निष्कर्ष उहाँले के निकाल्नु भएको छ भने केटाकेटीले स्मार्टफोन आफ्नो अध्ययनको निम्ति प्रयोग गर्न सक्ने सम्भावना छ भन्ने निकाल्नु भएको छ। त्यसो भए क्याम्पसले सोच्नु पर्यो, हातमा फोन छ, यहीँ बस्दा बस्दै मैले गीतमा देखेँ आज बेलुका गीतको 10वटा 12वटा टिकटक बस्दा बस्दै बनिसक्यो। टिकटक बन्यो, मेरो त्यसमा केही छैन, बेलुका टिकटक हेरौँ न तपाईँहरू, टिकटक बनाउनुहोस्, गीत गाउनुहोस्, रमाइलो गर्नुहोस्, यो उमेरमा गर्ने यही यसमा के फरक पऱ्यो। तर यो त प्रविधि हो नि त। यो प्रविधि अमेरिकाको बच्चाले र नेपालको बच्चाले सँगसँगै पाएको छ। अमेरिकामा पनि वाइफाई छ, नेपालमा पनि वाइफाई छ, चिनमा पनि वाइफाई छ, इन्डियामा पनि वाइफाई छ। त्यो वाइफाईमा एक्सेस छ, तपाईँसँग एउटा प्लेटफर्म छ, तपाईँले अहिले गुगल गर्नुभयो, तपाईँले अहिले च्याट जिपिटी खोल्नुभयो, फोन खोल्नुभयो, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। म यति धेरै नेपालको क्याम्पसहरू घुमेको छु, मैले नेपाल अन्यथा नलिनु होला भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, मैले नेपालको क्याम्पसमा गएर कति धेरैपल्ट सोधेको, तपाईँहरूमध्ये कतिजनाले स्मार्टफोन प्रयोग गरेर बेलुका गएर स्मार्टफोनमा फ्री वाइफाईमा डेटा युज गर्नुभयो भने जम्मा 20 रुपियाँ पर्छ। ल तपाईँले बेलुका गएर 20 रुपियाँ खर्च गर्नुभयो भने तपाईँ यहाँ तपाईँहरूकोमा कोही म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, फाइनेन्स पढिराख्नु भएको छ, कोही एजुकेसन पढिराख्नु भएको छ, तपाईँले 20 रुपियाँ बेलुका खर्च गर्नुभयो भने तपाईँलाई एउटा उदाहरण भन्छु म, खास गरी यहाँ पढ्ने विद्यार्थी साथीहरूलाई, तपाईँ coursera.org भन्ने साइटमा जानुभयो अहिले बेलुका भने त्यो साइटभित्र छिरेर तपाईँ फाइनेन्सको विद्यार्थी हो भने तपाईँले संसारकै प्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयको प्रोफेसरले पढाएको लेक्चर फ्रीमा पढ्न पाउनुहुन्छ। यहाँ बसेर यज्ञोदयमा बसेर फ्रीमा तपाईँले बेलुका फाइनेन्स पढ्न पाउनुहुन्छ, तपाईँले अङ्ग्रेजी पढ्न पाउनुहुन्छ। तपाईँ पढ्नुभएको छ? पढ्नुभएको छैन। तर बेलुका त्यो सामाजिक सञ्जाल फोन हेरेर बेलुका गएर एक राउन्ड चाहिँ गइसकेपछि आज फर्किँदै गर्दा बाटोमा खाल्डो परेको छ, खाल्डोमा पानी भरेको होला, त्यो पानी भरिँदै गर्दा रिस पनि उठ्ने भयो, स्वाभाविक हो। बरु बेलुका बसेर चाहिँ 2 राउन्ड नेतालाई 1 राउन्ड ठोकिदिउँ, गाली गरिदिउँ भन्ने कुरामा त बेलुका चाहिँ बरु हेरिन्छ होला। सो त्यो पनि मैले गर्नु हुँदैन भनेको होइन, तर त्यो प्रविधिको प्रयोग मेरो आफ्नो उन्नतिको लागि गरिरहेका छौँ कि छैनौँ? त्यो गर्ने कुराको सन्दर्भमा हामी क्याम्पस समुदाय हामी सबै मिलेर वा केटाकेटी हामी सबै मिलेर गरिरहेका छौँ कि छैनौँ? हामी गरिरहेका छैनौँ। मेरो टिममा काम गर्ने एकजना भाइ छन्, राघव गौतम भन्ने, चितवनको भाइ हो। उनको अङ्ग्रेजी असाध्यै राम्रो छ, तर चितवनको सामान्य विद्यालयमा पढेर गएको। मैले अस्ति भर्खरै हो एउटा लाइब्रेरीको प्रोग्राममा गएर फर्किँदै थियो हामी उहाँ, मैले उसलाई सोधेँ तिम्रो अङ्ग्रेजी यति राम्रो छ, लेख्न पनि असाध्यै राम्रो छ, बोल्न पनि राम्रो छ, तिमीले यो अङ्ग्रेजी चाहिँ तिमीले तिम्रो स्कुल त फेरि सामान्य स्कुल पढेको चितवनमा, तिमीले कहिलेदेखि सुरु गरेको, सिक्न सुरु गरेको भनेको ब्याचलर्स पढ्ने बेलासम्म, स्नातक सुरु गर्ने बेलासम्म सामान्य अङ्ग्रेजी जानेको मान्छेले त्यो ब्याचलर्स यस्तै एउटा क्याम्पसमा पढ्दाखेरिको सो अध्ययनबाट अहिले मेरो टिमभित्र भएको काममा त्यो भाषा सम्बन्धी काम गर्नु पऱ्यो भने मैले सबै मद्दत उसँग लिन्छु। सबै कहाँबाट पढेको? सो अध्ययनबाट। ब्याचलर्स क्याम्पस एजुकेसन पढ्न आइसक्यौँ, फाइनेन्स पढ्न आइसक्यौँ, बिबिएस पढ्न आइसक्यौँ, अङ्ग्रेजीको फाउन्डेसन बनेको छ, भाषाको फाउन्डेसन बनेको छ, हातमा स्मार्टफोन छ। त्यो स्मार्टफोन भनेको टिचर पनि हो, प्रोफेसर पनि हो, यतिको पढाउने क्याम्पस बनेको छ, फ्याकल्टी छ, तैपनि यहाँबाट निस्कने विद्यार्थी अब्बल निस्कँदैन भनेदेखि भने त्यसको गुनासो चाहिँ देशलाई, समाजलाई, परिवारलाई गरेर मात्र पाइँदैन। मेहनत आफूले पनि गर्नुपर्छ। अवसर प्राप्त भएको छ, त्यो अवसरको पनि प्रयोग गर्नुपर्छ। त्यो अवसरको म देश ठिकठाक छ छैन, हामीले ठिक ढङ्गले काम गरिरहेका छौँ छैन, तपाईँहरूले हामीलाई गाली गर्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, हामीले कमजोरी गरिरहेका छौँ, एकदम गरिरहेका छौँ। म त कमजोरी गरिरहेका छौँ भन्ने मान्ने भएको कारणले गर्दा नै नेपालको, म त खुलेरै भनौँ न, नेपालको अहिले भइराख्नु भएको प्रधानमन्त्री, भविष्यमा हुनेवाला प्रधानमन्त्री, 5-6 जना प्रधानमन्त्रीलाई जति सक्यो त्यति छिटो विश्राम लिन लगायो भने नेपालको उन्नति हुन्छ भन्ने विश्वास राख्ने मान्छे भएकोले म त त्यसमा भिडिन लागि नै रहेको छु। म पनि लागेको छु, तपाईँहरू आफ्नो ठाउँमा लाग्ने होला नि, तर यथार्थ त के हो भने अहिले त्यही छ, त्यसलाई मान्ने पनि होला, स्वीकार्ने पनि होला, यहीँभित्रबाट बाटो खोज्ने होला। त्यसैले गुनासो गरेर मात्र त नबन्ने होला। हामीले जे पाएका छौँ त्यो पाएको कुराको अवसर प्रयोग पनि गर्ने होला नि। मैले कुन अर्थमा मात्र भन्न खोजेको भने अन्यथा नलिनु होला, मैले यो कुरा तपाईँहरूलाई कसैलाई पनि कटु लागोस् भनेर भनेको होइन, म उत्साहित भएर भनेको, मलाई खुसी लागेर भनेको। किन म यो क्याम्पस आएँ, तपाईँहरूले यत्रो, म असाध्यै खुसी लागेको छ है मलाई। यो हातमा जर्नल पाएँ, जर्नलको आर्टिकल्सहरू मैले सर हेरेँ, यति गजब गजबको आर्टिकल्सहरू यहाँ छ, लाइब्रेरीको बारेमा सोधेँ, यस्तो राम्रो टिम छ, यस्तो राम्रो समुदाय छ, सबै मान्छेहरू लाग्नुभएको छ, 500-600 विद्यार्थी हुनुहुन्छ। प्रत्येक विद्यार्थी हेर्नुहोस्, यहाँबाट तपाईँ एजुकेसन पढेर बाहिर निस्किसके पछाडि यहाँ पढेको 3 वर्ष 4 वर्षको समय तपाईँले आफूसँग भएको प्रविधि सुविधा सबैको प्रयोग गरेर राम्रोसँग यो समयको सदुपयोग गर्नुभयो भने यो गेटबाट बाहिर निस्किसकेपछि जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा तपाईँलाई कसैले पनि हराउन सक्दैन। तर यहाँभित्र बस्दै गरेको समय तपाईँले सही ढङ्गले प्रयोग गर्नु भएन, खालि कक्षा कोठामा आउनुभयो, त्यही 2 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा पढ्नुभयो, अनि त्यसपछि परीक्षाको तयारी गर्नुभयो, अनि परीक्षामा ठिकठाक गर्नुभयो भने त्यहाँबाट बाहिर निस्किसके पछाडि अनि लाइन लागेर कुन चाहिँ नेताको घरमा मलाई भनिदिनु पऱ्यो भनेर जानेभन्दा बाहेक अर्को विकल्पै रहन्न फेरि। कस्तो बन्ने हो भन्ने कुरा चाहिँ यहाँ यो क्याम्पससम्म आइसकेपछि आफ्नो हातमा छ। यत्रो ठुलो रिसोर्स बनेको छ। यहाँको प्रत्येक मान्छे, यहाँ सोमनाथ सरदेखि लिएर मञ्च बस्नुभएको, तल बस्नुभएको प्रत्येक मान्छे धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई नमन गर्न चाहन्छु। यत्रो लागेर गरेर आफ्नो लागि होइन, समुदायको लागि तपाईँहरू मिलेर यत्रो ठाउँ बनाउनु भएको छ। यसको राम्रो सदुपयोग होस्, म यसको निम्ति पनि कामना गर्न चाहन्छु। यो क्याम्पसको अरू थप यसमा बनाउनु पर्ने पूर्वाधार, खास गरिकन यहाँको लाइब्रेरी, यसको अझै यसलाई उच्च कोटिको बनाउनु पर्ने लगायतका विषयहरूका सन्दर्भमा क्याम्पसमा नयाँ आउने लिडरसिपले हामीहरू ठाउँमा छौँ, केही कुरामा मद्दत गर्न सक्छौँ। तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भएको छ। कुनै पनि बेलामा तपाईँहरूले आएर ल मलाई यो कुरा चाहियो, हामीलाई हाम्रो लागि हिँड्नुपर्छ भनेर भन्यो भने त्यो बेलामा यो क्याम्पसको लागि पहिला पनि हिँडेको हो। म त यो क्याम्पसको चाहिँ साथीहरूले मलाई यसको सदस्य पनि बनाउनु भएको छ, म यहाँको सदस्य पनि हो, मेरो त्यो जिम्मेवारी पनि हो। म तपाईँहरू सँगसँगै लागेर दौडिन्छु, हिँड्छु यो क्याम्पसको प्रगतिको लागि। त्यस बेलामा तपाईँहरूले त्यो काम लगाउनुहुन्छ भन्ने विश्वास राख्दै यो क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्दै रमेशजीलाई पनि विशेष बधाई दिँदै तपाईँले आफ्नो कार्यकाल राम्रोसँग सम्पन्न गर्नुभएको छ, सबको साथ सहयोग पाउनुभयो। तपाईँलाई र तपाईँलाई सहयोग गर्ने सबै साथीहरूलाई, यो टिमलाई पनि हार्दिक बधाई दिँदै नयाँ आउने टिम छ, त्यो टिमले अझै क्याम्पसको बाँकी रहेका जुन तपाईँहरूको प्राथमिकताहरू छन् ती प्राथमिकताहरूको आधारमा यी तपाईँहरूको कामहरू पनि पुरा होस्। र फेरि अन्त्यमा एकपटक चाहिँ मुख्य कुरा भनेको चाहिँ पूर्वाधार माध्यम हो, मुख्य कुरा भनेको कक्षा कोठाभित्र केटाकेटीले के सिक्छन् भन्ने कुरा महत्त्वपूर्ण हो, उनीहरू के जानिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हो। धेरै राम्रो पक्की भवन छैन, तर जानेको कुराले तिनको पक्की आधार दिन्छ भने त्यो महत्त्वपूर्ण हो। भवन बन्यो राम्रो भयो, तर यसको प्रयोग चाहिँ पठन पाठनको तरिका बदल्ने कुरामा हुनुपर्दछ। त्यसमा तपाईँहरूको क्याम्पसले बामे सरिसकेको छ, अगाडिको यात्रा राम्रोसँग गर्छ भन्ने विश्वास राख्दै शुभकामना दिँदै आजको कार्यक्रम मेरो कारणले गर्दा के तलमाथि भयो, के प्रकृतिको कारणले गर्दा तलमाथि भयो, यसलाई छोट्याउनु पर्यो। म सबैसँग क्षमा माग्न चाहन्छु र आगामी दिन क्याम्पसको सबैको राम्रो होस् शुभेच्छा प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।